नमस्कार, peopleonline.com हेरेर बस्नुहुने तमाम सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता मिश्रा मङ्ग्राती तपाईँको माझमा कार्यक्रम मनका कुरा लिएर म उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नेपाली रङ्गमञ्च तथा चलचित्र क्षेत्रका विशिष्ट श्रेणीका कलाकार लक्ष्मण विक्रम बस्नेत हुनुहुन्छ। उहाँसँग हामी आजको बसाइमा चाहिँ उहाँले जीवनमा के कसरी यो कलाकारी क्षेत्रमा आउनुभयो र उहाँले गर्नुभएको सङ्घर्ष, त्यसै गरी उहाँले यो स्थानमा आएर चाहिँ कसरी सफल हुनुभयो, उहाँको सङ्घर्षको बारेमा हामी कलाकारिताको क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि उहाँले के कस्तो अनुभवहरू गर्नुभयो र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार मेरा भगवान सरका दर्शकहरूमा पनि।
के गर्दै हुनुहुन्छ यो बसाइमा चाहिँ? अहिले तपाईँले जुन क्षेत्रमा अहिले लागिरहनु भएको छ हैन, सबैको मन मस्तिष्कमा एकदमै माया ममता सम्मान पाइरहनु भएको छ। यो ठ्याक्कै तपाईँले यो जुन अभियान क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो, दर्शकलाई भनिदिनुहोस् न।
मैले कलाकार लाइनमा लागेको
हजुर
नाटकदेखिकै भन्ने हो भने बारीको पाटादेखि सुरु भएको।
हजुर
पहिला पहिला हलहरूभन्दा एउटा राष्ट्रिय नाच गर्थ्यो, त्यसपछि सभागृह, अनि एकाडेमी, प्रज्ञा प्रतिष्ठान, त्यहाँतिर हामी नाटक देखाउँथ्यौँ।
हजुर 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 हजुर
बारीको पाटाबाट सिकेको। अनि 42 सालमा जब एनटिभी स्थापित भयो, त्यस बेलादेखि बिस्तारै बिस्तारै धर्मराउँदै यहाँसम्म आइपुगेको छु।
हजुर, ठ्याक्कै तपाईँले जुन यो फिल्मी क्षेत्रमा निस्किँदाखेरि चाहिँ हजुरले पहिलो जुन फिल्ममा याद छ कुन चाहिँ फिल्म खेल्नु भएको थियो?
छ। मैले रिलिज नभएको
हजुर,
टेलिसिरियल चुइटिङ्रे भन्ने त्यो चाहिँ रिलिजै भएन त्यो बेलामा।
त्यो बेला अहिले? हजुर हजुर हजुर
म पहिला सुरुको कुरा गर्दैछु। अनि विकल्प भन्ने भिडियो फिल्म बनाएको थियो, दुर्गाराज खरेलले निर्देशन गरे, त्यो पनि रिलिज हुन सकेन।
हजुर हजुर,
मेरो पहिलो रिलिज भएको भिडियो फिल्म निष्ठुरी,
हजुर
टेलिफिल्म सहर यात्रा, मुभी परिभाषा।
हजुर। त्यसमा चाहिँ तपाईँले कस्तो रोल खेल्नु भएको थियो नि? बुबाको रोलमा खेल्नु भएको थियो कि
मैले
पहिलादेखि नै बुवाको रोलमा खेल्दै आउनु भएको हो?
हो,
पहिला फर्स्टमा जुन परिभाषामा?
परिभाषा भन्ने मुभीमा चाहिँ बुवाको रोल होइन, एउटा गाउँले गरिबको छोरो थिए, आफ्नो दुःख जिरो गरेर बसे।
हजुर हजुर हजुर
त्यस बेलामा राजेन्द्र सलभ हुन् निर्देशक, अनि राजेश हमाल चाहिँ र खोइ के कारणले हो पुलिसले लहरै ल्याएको हुँदो रहेछ।
हजुर हजुर
अनि मेरो छाप्रोबाट चाहिँ भाया हुन्छ, तर मलाई पुलिसले इन्सपेक्टरले सोद्धा मैले अन्तै ठाउँ देखाइदिए हुन्छ। म परिभाषामा चाहिँ सहर यात्रामा चाहिँ हामी गाउँले गाउँबाट चाहिँ सहर हेर्न आएको, सहरको यात्रा गर्न आएको है।
हजुर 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 हजुर
हामी अनपढ एकदम गाउँले परिवारको भएको हुनाले हामीलाई दुनियाँ ऊ भइराखेको थियो। वास्तवमा के त भन्दा मेरो अशोक शर्मा मेरो छोरो भएर खेले,
हजुर।
बिना बस्नेत उसको लभर रहेछ र के त्यो कथाले माया। अनि मेरो छोरो काठमाडौँ बस्या हुनाले उसलाई खोज्न आएको, खोज्दा खोज्दै मैले रुमाल ल्याएको छु, कथा चाहिँ त्यो हो।
यो क्षेत्रमा हजुरले जुन फर्स्टमा
अनि भिडियो फिल्म चाहिँ निष्ठुरी भन्ने साह्रै राम्रो त्यो चाहिँ बन्यो।
हजुर, जुन अहिलेसम्म हजुरले जुन खेल्दै आउनु भएको छ नि, पब्लिकमा आएको चाहिँ मैले यो भूमिका खेलेर चाहिँ यहाँसम्म दर्शकको माझमा चाहिँ कसरी चिनिनु भयो त?
ए दर्शकको माझ, दर्शकको नजरमा म कसरी प्रवेश भएँ भन्दा एउटा लय सङ्ग्रौलाबाट निर्देशित युनिसेफले बनाएको देवी टेलिसिरियल थियो।
हजुर हजुर, त्यसले चाहिँ चर्चामा आउनु भएको हो, बढी दर्शकले रुचाउनु भएको?
अरू कलाकार जस्तो त्यति चर्चित त अहिले पनि छैन महारानी। म आफ्नो सङ्घर्ष, स्ट्रगल भन्छ नि, जीवन चाहिँ एउटा सङ्घर्षमय जीवन भएको हुनाले म सङ्घर्ष गर्दै आएको।
हजुर हजुर हजुरहरूले चाहिँ जुन हजुरले खेलेको अभियानमा चाहिँ नेपाली समाजमा त्यो घटेका हुन्छ नि यथार्थ घटनाहरू त हजुरले पर्दामा ल्याउनुहुन्छ नि त, अनि त्यसमा चाहिँ अहिलेसम्मकै तपाईँलाई मन छुने खालको कुन रोलले चाहिँ मैले कुन रोलले चाहिँ दर्शकको मन चाहिँ जितेको छु जस्तो लाग्छ?
मैले अहिलेसम्म जति खेलेको छु मैले नेगेटिभ रोल गरेको छैन, पोजिटिभ गरे हुनाले जति पनि सिरियलहरू मैले मुभीहरू गर्छु पोजिटिभ नै गर्छु।
हजुर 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 हजुर
त्यसले गर्दा धेरै छन् मैले मन छुने, त्यसमध्येमा अब देवी नै भयो, अविरल बग्दछ इन्द्रावती नै भयो, निष्ठुरी भयो, मृग तृष्णा खेली, यो कस्तो बन्धन मन छुने, यो कस्तो बन्धन भन्ने सिरियल छ, पुस्ता भन्ने छ।
हजुर। निष्ठुरी भयो जुन अहिले यो पछिल्लो समयमा चाहिँ
अनि एउटा कुरो हजुरबा भन्ने पनि असाध्यै राम्रो सर्ट मुभी जस्तो सिरियलमा जाँदैछ।
सिरियलमा अहिले चाहिँ जुन फिल्मी क्षेत्रमा धेरै रुचि राख्नु भएको छ कि हजुरले सिरियलहरूमा चाहिँ बढी अफर आएको छ, हजुरलाई त्यतातिर जानु मन लाग्छ?
होइन, मलाई अफर आयो भने मुभीमा पनि त्यत्तिकै सशक्त अभिनय गर्न सक्छु, सिरियलमा पनि गर्छु।
हजुर हजुर
एउटै कुरो हामी जस्ता बुढालाई चाहिँ के भयो त भन्दा मुभीमा 15-20 दिन अथवा टाढा टाढा जानुपर्छ है, सिरियलमा चाहिँ बिहान गयो सुटिङ गऱ्यो आयो है, घर परिवारमा मेल खाने घटनामा समेटिएका कथा भएको हुनाले मलाई पनि खेल्न मन लागेर म प्रवेश भएको
हजुर हजुर हजुर। हजुरले यो बिचमा पहिलाको जुन बाल्यकालदेखि मतलब फर्स्टमा चाहिँ हजुरले सिरियल खेल्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ सिरियल खेल्नुपर्छ, कलाकारी क्षेत्रमा चाहिँ प्रवेश गर्नुपर्छ भनेर चाहिँ कसैले तपाईँलाई मोटिभेट गरेर जानु भएको हो कि तपाईँको इच्छाले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको?
होइन। कसैले मोटिभेट गरे पनि होइन, कसैले औँला समातेर डोर्याएको नि होइन, कसैले पुस गरे पनि होइन।
हजुर
मेरो चाहना भने बच्चैदेखिको चाहिँ गाउने, बजाउने, नाच्ने, अभिनय गर्ने यी चार चाहना थियो
हजुर। स्कुल लेभलमा पनि गर्नुहुन्थ्यो?
है।
स्कुल लेभलमा कस्तो कस्तो गर्नुहुन्थ्यो?
स्कुल लेभलमा हाम्रो पालामा तपाईँहरूको जस्तो स्कुल होइन, हामी यहाँबाट खाली खुट्टाले लैनचौर दौडाउनु पर्थ्यो। त्यो बेलाको इन्भाइरोमेन्ट स्कुलमा डान्स भन्ने नै थिएन। केटीहरूको क्लास बेग्लै, पुरुषहरूको बेग्लै हुन्थ्यो।
हजुर हजुर
हाम्रो त्यो अहिलेको जस्तो इन्भाइरोमेन्टै छैन त्यो बेलामा। गयो स्कुल पढ्यो आयो, घरमा आयो, भए खाजा खायो, नभए आफ्नो के काम गर्नु छ गरिसक्यो।
हजुर। यो तपाईँले काम गर्दै गर्दाखेरि अहिले यहाँसम्म आउनुभयो होइन, सफलता कति पाउनु भएको छ, अझै पनि पाउन बाँकी नै छ, कति सङ्घर्ष गर्नुभयो याद छ ती भन्न मिल्छ?
सङ्घर्ष त कति गरी गरिन भन्ने कुरा अहिले हाम्रा निरज सरलाई नै यथेष्ट कण्ठ छ। र सुरुवातमा सङ्घर्ष गर्दा अब यही सम्झनुहोस्, यहाँबाट घरबाट निस्केर झोली तुम्बो बोकेर पनौती सुनथान पनौतीसम्म बस जान्थ्यो।
हजुर हजुर
या ठाउँबाट चाहिँ कताबाट चढेर रत्नपार्क कताबाट बस चढेर पनौती पुग्थ्यो।
हजुर
त्यहाँबाट पनौतीबाट म सुनथान गाविसम्म हिँडेर गएर अभिनय गरेर आएको छु। कतिपय ठाउँमा बिहान अब मनको सुटिङमा यो दुःखको कुरा त छोडिदिउँ बाबु, यो किन भन्दा लहरो तान्दा पहरो गर्जिने बाटो नगरौँ।
हजुर
कति दुःख गरियो, कति भोकै भोकै, कति दुःख कष्ट खाइयो। हेर्नुहोस्, एउटा शुद्धि ठाउँ नभएर चकटीमा रातभरि मेरा मित्र, मेरो हृदय मित्र विष्णु भक्त फुयाल र म रातभरि सुत्ने ठाउँ नपाएर च्यात्या चकटीमा राति बसेर त्यो ताल्न तुलको तास, दुईजना दाजुभाइ के तास खेल्थ्यौँ र त्यो गरेर तास खेलेर राति रात बिताएर सुटिङ गरेर नै आएको छु।
हजुर हजुर हजुर
यस्ता कुरा त कति हो कति हो, यो दुःखको कुरा त सोध्दै नसोध्नुहोस्। जसरी एउटा कुरो तपाईँलाई उदाहरण दिन्छु,
हजुर
एउटा स्यालले
हजुर
आफ्नो आहाराको निम्ति शिकार गर्दा कति सङ्घर्ष गर्नुपर्छ त्यसले। कहिले गाउँघरमा पुग्नु पर्यो, कहिले वन जङ्गल घुम्नु पर्यो, कहिले डाँडापाखा फिर्का मार्नु पर्यो। गर्दाखेरि उसकै ज्यान पनि जोखिममा पर्छ नि।
हजुर।
त्यो अवस्थाबाट गुज्रेर आएको म।
जीवन के लाग्छ हजुरलाई,
जीवन एउटा महत्त्व नै हो।
कसरी बुझ्नुहुन्छ नि?
म सङ्घर्षमय, जीवन भनेको एउटा सङ्घर्षमय।
सफलता पाउनलाई के गर्नुपर्छ?
सफलता गर्नलाई मेहनत गर्नुपर्छ, त्याग गर्नुपर्छ।
त्यसको पनि होला नि त, कुन क्षेत्रमा लाग्दाखेरि आफ्नो रुचि अनुसारको अगाडि जाँदा ठिक होला कि प्लस अरूले यो क्षेत्रमा जाए भन्दाखेरि त्यो क्षेत्रबाट सफल होला कि, के लाग्छ?
होइन, अर्काले देखाइदिए बाटो हिँड्दा चाहिँ कतै धोका पनि हुनसक्छ।
हजुर
आफैले बाटो खनेर पार गर्यो भने त्यो पार हुनसक्छ। मलाई तपाईँले सोधेको प्रश्न बमोजिम आफ्नो चाहना अनुसार काम गर्दा अवश्य सफलता मिल्छ है।
हजुर हजुर हजुर।
मेरो चाहिँ के छ भन्दा कलाकारिता लाइनबाटै मेरो जीवन अन्तिम बिताउने चाहना छ। त्यो पुऱ्याउँछु बस यही क्षेत्रबाटै कलाकारबाटै कलाकार भएरै मर्न पाएँ भने, जस्तो मेरो विष्णु भक्त फुयाल भन्ने साथी हुनुहुन्थ्यो, उहाँले पनि त्यही भने हो,
तपाईँको अन्तिम इच्छा यही क्षेत्रबाटै हो? हजुर हजुर हजुर
कलाकारी अभिनय गर्दा गर्दै, रङ्गमञ्चमा अभिनय गर्दा गर्दै, सिरियलतिर गर्दा गर्दै, मुभीतिर गर्दा गर्दै होस्, कुनै पनि ठाउँमा अभिनय गर्दा गर्दै मेरो जीवन चाहिँ त्याग्नु पाए हुन्थ्यो भन्नुभएको थियो।
हजुर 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 हजुर
उहाँको शब्द पुरा भयो। राष्ट्रिय नाचघरमा नाटक गर्दा गर्दै उहाँ बित्नुभयो। मेरो पनि चाहना त्यही हो, अभिनय गर्दा गर्दै यो जीवन त्याग्नु पाए मलाई अति उत्तम लाग्छ। जस्तो एउटा अब नानीलाई पनि सोद्धा म कुराकानी, यो हाम्रो रमेश मट्टारे भन्ने हुन्थ्यो एउटा है, रमेश केसी, उहाँ पनि अभिनय गर्न भनेर सुटिङ स्थलमा पुगेर मेकअप गरेर नास्ता खाने बेलामा खाना खाँदै एकछिनपछि उहाँ पनि त्यही बित्नुभयो।
हजुर हजुर हजुर।
मेरो पनि चाहना त्यही हो।
अहिलेसम्म हजुरले लगभग कतिवटा जति चाहिँ खेल्नुभयो होला फिल्महरू?
मैले गन्या छैन, अनुमान मेरो हिसाबले सायद बढी भयो भने क्षमा पाऊँ, घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ।
हजुर
60-70 वटा चाहिँ पुग्यो कि भन्ने मुभी चाहिँ, सिरियल चाहिँ अब भएको हिसाबले त कति गयो कति गयो यो म गनेर गर्न सक्दिनँ, थुप्रो भयो।
हजुर। जुन नाम लिँदाखेरि कुन कुन लिन चाहनुहुन्छ?
म
हजुर
अब त्यस मर्स्याङ्दी भन्ने पनि मैले खेलेकै हो, मसान भन्ने पनि खेलेकै हो, अविरल बौद्ध इन्द्रावती पनि खेलेकै हो, देवी पनि खेलेकै हो है, चेतना भन्ने पनि खेलेकै हो, अहिले बुहारी पनि खेलेकै हो, अहिले हालसालमा अब पुस्ता पनि खेल्दैछु, यो कस्तो बन्धन पनि खेल्दैछु, हिजो मात्रै सुटिङ सिद्ध्याएर आएको है।
हजुर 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 हजुर
हजुरबा भन्ने, हजुरबा पनि राम्रो छ, मलाई मन पर्यो है।
हजुर। सबैमा बुवाको नै भूमिका निभाइरहनु भएको छ।
अहिले बुवा नै हो, अब हिरो खेलाउँ भने त होइन।
यो रहस्य चाहिँ किन? मतलब मैले यहाँनिर के सोधेँ भने पहिला म जब मोबाइलमा जुन फिल्महरू हेर्दाखेरि हजुरको आउँदाखेरि तपाईँले खेलेको रोल बुबाबाट स्टार्ट हुन्थ्यो क्या, अनि अहिलेसम्म पनि बुबाबाटै आइरहेछ, यो अन्त्य पनि हुँदैन, अरूमा पनि चेन्ज हुँदैन।
हजुर राम्रो।
रहस्य चाहिँ के छ?
रहस्य केही पनि छैन। म गाउँले केटो, गरिबको छोरो, गाउँको परिवेशमा हुर्किएको।
हजुर हजुर हजुर
अब हिरो बनेर खेलौँ भने रूपले दिएन है, फेसैले दिएन।
हजुर
अब फेरि त्यहाँमाथि लौतरी खेलौँ भने यस्तो अनुहारले हिरो खेलाउनु भने मेरो हैसियत छैन, त्यहाँमाथि हिरोइनले पत्याउँदैनन् होइन। त्यसपछि मलाई सेन्टिमेन्टल पारिवारिक कथामा आधारित समसामयिक विषयमा समेटिएको गाउँले बुझ्ने भाषाका सरल तरिकाको फिल्महरू अफर आउँछ, मलाई त्यसमा रुचि पनि लाग्छ, त्यसमा अभिनय गर्दा फुर्छ पनि।
हजुर हजुर।
अहिलेको समयमा पहिलाको कलाकारहरू र अहिलेको कलाकारमा हजुरले के भिन्नता पाउनुहुन्छ? जुन हजुरहरूले गरेको बेलामा सहज थियो कि अहिलेको सहज थियो? अहिले त प्राविधिक तरिकाले नै गरिरहेको हुन्छ होइन, त्यो बेलामा तपाईँहरूले कसरी गर्नुहुन्थ्यो? अहिलेको कलाकार क्षेत्रमा प्रवेश गर्ने एक्टरहरूलाई कतिको सहज भएको छ?
राम्रो प्रश्न गर्नुभयो।
हजुर
हामी सङ्घर्षबाट आएको, अहिले बिचमा पलाएका।
हजुर।
अहिलेकोमा हाम्रोमा पालामा संस्कार थियो, अहिलेकोमा संस्कार छैन। पहिलेकोमा अनुशासन थियो, इमान्दारिता थियो, कर्तव्य थियो, अनि मात्र अधिकार पाउँथ्यौँ।
हजुर।
अहिलेकोमा त्यो अनुशासन, इमान्दारिता, कर्तव्य पनि शून्य छ, अधिकार चाहिँ बढी खोजेको छ।
हजुर।
पहिला हामी फोकटेमा काम गर्नु पर्थ्यो, अहिले पहिले एकजना खेलाउँदा बार्गेनिङ गर्छन्, फरक त्यति। अनि हामी जस्ता एउटा, म त नभनौँ, मभन्दा धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ है, धेरै जाने बुझेका।
हजुर।
म त साँच्ची भन्नुहुन्छ भने कलाकार हुनु र म भने जस्तो लाग्छ। तर पनि अहिलेसम्मको व्यवहारले मैले गरेको अभिनयको आधारमा भन्ने हो भने अहिलेका बिचमा उठेकाहरूले हामीलाई कलाकारै देख्दैन। सर्वेसर्वा उनी हुन्, उनी हुन् कलाकार, हामीलाई कलाकार देख्दैन र सम्मान दिनुपर्छ भन्ने अहिलेको संस्कारमा छैन।
त्यस्तो देखिएको मात्रै होला।
होइन, मैले भोगेर आएको छु, तपाईँहरूले के देखाउनुहुन्छ? मैले भोगेर आएको छु। उहाँ हुनुहुन्छ, एक बाजी त्यही बुहारीकोमा बेलुका 2-3 बजे सुटिङ भयो, आउनलाई मलाई 11 बजे बोलाइयो।
हजुर।
मेरो म्युजिक भिडियो भ्याएर ट्याक्सीमा जाँदाखेरि बेलुका 3-4 बजे चाहिँ सुटिङ भयो।
हजुर।
अनि एकजना नानी थिइन्, मैले उहाँलाई सोधेँ, लौ न सुटिङ त सिद्धियो, मलाई कतिखेर पुर्याइदिएर कहाँ सुटिङ हुँदैछ भनेको, मलाई के थाहा त भन्यो। अनि उनलाई मैले जवाब के दिएँ भने, नानी बोल्न इच्छा भए राम्रोसँग बोल, एउटा बाउ हजुरबाउ जस्तोसँग त्यसरी जवाब गर्ने होइन
हजुर।
भनेर म हिँडेर आएको छु। पनौतीसम्म बनेपा कि पनौतीसम्म हिँडेर हो, पनौतीसम्म हिँडेर आएर बस चढेर आएको छु।
हजुरले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि पहिलो स्यालेरी कति पाउनु भएको थियो भन्न मिल्छ?
ए हो, रमाइलो कुरो सोध्नुभयो। परिभाषाको अब यो पहिला यति उति नभनौँ,
हजुर।
उही बच्चालाई चक्लेट खान 5 रुपियाँ, अहिले चाहिँ 5 रुपियाँ, ऊ बेला 5 पैसा भयो भने हामी संसार देख्थ्यौँ।
हजुर।
त्यस्तै हो। यो भनिहालेँ नि, यस्तो कुरा कोट्याउनु भयो नि, खानु न पिउनुसँग गएर सुटिङ गरेर आएको छौँ।
त्यस्तो गाह्रो थियो
त्यो भन्यो, यो कुरा कोट्याउँदा यसो नानी
त्यो अवस्थामा चाहिँ? हजुर हजुर। त्यसरी गर्दाखेरि चाहिँ अब हुन्छ नि घर परिवारबाट चाहिँ सपोर्ट मिल्थ्यो कि मिल्ने थिएन?
आमै भर परिवारले त्यति सपोर्ट नगरे म यहाँसम्म कहाँ आउन सक्थेँ। मेरो घरकी लक्ष्मी
हजुर।
उनले त्यति सपोर्ट नगरे भए, मेरो छोराहरूले बुहारीहरूले यति सपोर्ट नगरे भए म यो ठाउँसम्म कहाँ आइपुग्न सक्छु। अहिले तपाईँ अन्तर्वार्ता लिन आउने चिन्नै हुँदैन थियो।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
ल, आज तपाईँहरूले नमस्कार, मेरा दर्शक महानुभावहरूलाई तपाईँहरूकै माया ममता प्रेरणा र तपाईँहरूकै सद्भावले गर्दा म यहाँसम्म आउन सफल भएको छु। तपाईँहरूको माया अझै पाइरहेको, अझै मलाई अगाडि बढ्ने हौसला प्रदान गर्नुहोस्। तपाईँहरू भने भगवान् हो, दर्शक भनेकै भगवान् हो। तपाईँहरूले नहेर्दे, तपाईँहरूले प्रशंसा नगर्दे, तपाईँहरूले कमेन्ट नगर्दे, गल्ती नऔलाइदे हामी सुधार्न र सुध्रिन पनि सक्दैनौँ र तपाईँहरूले माया नगर्दे हामी अगाडि बढ्न पनि सक्दैनौँ। तपाईँहरूसँग बसेर मैले दुई शब्द खुलेर बोल्न पाएँ। आफूले जाने नजानेका कमी कमजोरी जे जति छन् त्यो देखाउन र औँल्याउन पाउने ठाउँ पनि मैले दिएको छु। मैले जे जति जानेको छु त्यो आफू बताएँ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। र आगामी यो कस्तो बन्धन भन्ने पनि पारिवारिक कथामा आधारित छ। बुढा भएका बुवामा छोरा बुहारीको लागि कति घाँडो हुँदो रहेछ भन्ने कुरा त्यसमा दर्शाएको छ। त्यस्तै पुस्ता भन्ने अहिले हिजो 15 गतेबाट रिलिज भएको छ। पुस्ता पनि एउटा पारिवारिक कथामा आधारित छ, राम्रो स्टोरी छ। अनि त्यस्तै हजुरबा, हजुरबा भन्ने त मलाई साह्रै मन पर्यो। एउटा सानो बच्चीले असाध्यै राम्रो अभिनय गरेका छिन्, मेरो नातिनी बनेर खेलेका छिन्। हजुरबा पनि हेरेर यी चारवटै, तिनवटा चारवटा फिल्म जो मैले गरेको छु अभिनय, त्यसमा कमी कमजोरी भए औँल्याएर कमेन्ट लेखेर सुधार्ने मौका दिनुहोला। होइन राम्रै भएछ भने तपाईँहरूले सबैले माया गरेर हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जे जो गर्नुपर्छ यहाँहरूको हातमा छ। माया गरिदिनुहोस्। धन्यवाद।